प्रतिनिधि पर्यवेक्षक सम्पूर्ण कमरेडहरूमा आजको यो भेलाको तर्फबाट यहाँहरू सबैलाई चाहिँ क्रान्तिकारी अभिवादन जेरो भन्न चाहन्छु। र खास गरी हामी रुकुमको जनजातिहरूको आन्दोलनको सन्दर्भमा विगत 9 सालदेखि कामी बुढादेखि अहिलेसम्मको परिस्थितिसम्म आइपुग्दाखेरि हामीले खास गरी हिजो चाहिँ सशक्त रूपमा हिजो ग्रामीण वर्ग सङ्घर्षदेखि जनयुद्ध र जनआन्दोलनको र शान्ति प्रक्रियाको निकटसम्म पुग्दाखेरि हाम्रो सङ्गठन सशक्त नै थियो, जसमा नेतृत्व गर्ने कमरेडहरू तेजेन्द्र खाम, नरेन्द्र बुढा, मोहनराज घरती, पलसिंह घरती लगायतका कमरेडहरूले जिल्लाको जनजातिहरूको आदिवासीहरूको आन्दोलनलाई महत्त्वपूर्ण ढङ्गले अगाडि बढाएको कुरा यहाँहरूसँग सर्वविदितै छ। र अगाडि स्लाइडमा पनि पलसिंह जीएमले यहाँहरूलाई चाहिँ अब साक्षात्कार गराउनु भएको छ। र खास गरी हामी त्यसरी हिजो आन्दोलनको बेला, वर्ग सङ्घर्षको बेला हामीले गरेको बलिदान, हामीले देखाएको त्याग र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले अहिले चाहिँ यसलाई संस्थागत गर्ने कुरामा, यसलाई निरन्तरता दिने कुरा र हामी जातीय हिसाबले यसलाई चाहिँ लक्ष्यमा पुर्याउने कुरा र साथसाथै राजनीतिक हिसाबले पनि यसलाई लक्ष्यमा पुर्याउने कुरामा हाम्रो कहीँ न कहीँ पछिल्लो चरणमा केही चाहिँ अन्यलताहरू, केही समस्याहरू पैदा भएका थिए, जो अगाडि स्लाइडमा चाहिँ कमरेडले राखिसक्नु भएको छ। र यसो विचार गर्दाखेरि हामी 60, 61, 62, 63को सेरोफेरोबाट आउँदाखेरि हामी झन्डै 18-19 वर्षको अन्तरालमा हामीले पछिल्ला शान्ति प्रक्रियाका समयमा हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउन सकेका चाहिँ स्थितिहरू चाहिँ अब रहेनन्। र हामीले चाहिँ सङ्गठन हाम्रो चाहिँ निर्माण त्यसले निरन्तरता दिन सकेन, त्यसले गति दिन सकेन। त्यो गति नदिइसकेपछि निष्क्रिय र हाम्रो चाहिँ विघटन, एउटा हाम्रो मोर्चा नै, एउटा हाम्रो पार्टीको एउटा चाहिँ मोर्चा नै एउटा विघटन भइरहेको स्थितिमा हामीले यो बिचमा विभिन्न छलफल, अन्तर्क्रिया गऱ्यौँ, संवाद गऱ्यौँ। र अब हामीले अब यसलाई कसरी चाहिँ अब पुनर्जीवित गरेर, पुनर्गठन गरेर, पुनर्निर्माण गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने हामी एउटा निष्कर्षमा पुग्यौँ। र त्यो निष्कर्षका साथ आज हामीले यो भेला बोलाएका थियौँ र झन्डै हामीले 100-150 चाहिँ साथीहरूलाई चाहिँ उपस्थित गराएर अलिकता टाइम दिएर एउटा चाहिँ प्रभावकारी उपस्थितिमा हामीले वृहत छलफलसहित एउटा चाहिँ कार्यकारी समिति निर्माण गर्ने भन्ने हाम्रो लक्ष्य थियो। र अर्को कुरा हामीले के पनि सोचेका थियौँ भने यो 18-19 वर्षको यो यत्रो ग्यापमा धेरै साथीहरू चाहिँ हामीसँग हुनुहुन्न र थोरै साथीहरू मात्रै हुनुहुन्छ। त्यसकारणले आजको यो विषम परिस्थितिमा हामीले त्यत्रो चाहिँ अब भेला नसके पनि हामीले सीमित 50-60 जना भए पनि र त्योभन्दा थोरै साथीहरू उपस्थित भए पनि एउटा चाहिँ अब कार्यकारी समिति, जिल्ला समिति हाम्रो चाहिँ निर्माण गरेर जानुपर्छ भन्ने ढङ्गले हामीले सेड्युल पनि त्यही ढङ्गले बनाएका छौँ। र हामीले अब एउटा चाहिँ भेला भनेपछि एउटा विधिवत रूपमा चाहिँ उद्घाटन सत्रदेखि बन्द सत्र, प्यानल प्रस्ताव, प्रतिवेदन वाचन, त्यो उप छलफल आदि ती विषयबाट अगाडि जाने विषय हो। र हामी त्यो सबै कुरालाई चाहिँ कटाएर हामी एउटा अहिले चाहिँ जिल्ला कार्य समिति चाहिँ निर्माण गर्ने र त्यसलाई त्यो निर्माण गरेर हामीले अगाडि पलसिंहजीले राखेको तल वडासम्म चाहिँ जाने, टोलसम्म पनि जाने र अब हामीले हाम्रो सङ्गठनलाई सशक्तिकरण गर्ने भन्ने नै यसको के हो त भन्दाखेरि मूल उद्देश्य र हाम्रो मूल लक्ष्य हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नुभएको छ। खास कुरा यतापट्टिको कुरा यो नै हो। र दोस्रो कुरा, यहाँ अहिले अरू पार्टीहरूले पनि एउटा चाहिँ आदिवासी जनजाति महासङ्घ र नेपाल मगर सङ्घलाई पनि अब सञ्चालन गर्न नसकेको स्थितिमा जो ती सङ्गठनहरू कि अब ILO 169 र संयुक्त राष्ट्र सङ्घ र दोस्रो विश्वयुद्धदेखि यताका संयुक्त राष्ट्र घोषणापत्रमा उल्लेखित त्यहाँ चाहिँ कानुनसँग चाहिँ सम्बन्धित र जनजातिहरूका अधिकार, पहिचान लगायतका विषयहरू त्यहाँ चाहिँ अब छन्। त्यसलाई पनि हामीले आजको स्थिति जहाँ कि हामी पटक पटक हाम्रो पार्टी सरकारमा जाने र हामीले सरकारको नेतृत्व गर्ने, स्थानीय तह पनि हाम्रो हातमा हुने, त्यहाँ चाहिँ हाम्रो जनजातिहरूको भूमिका पनि रहने, तर त्यसबाट चाहिँ हामीले त्यसलाई चाहिँ उपलब्धि प्राप्त गर्न नसक्ने, त्यसलाई सही ढङ्गले सदुपयोग र उपयोग गर्न नसक्ने, हामीले त्यहाँ चाहिँ साथीहरूलाई त्योप्रति स्कुलिङ चाहिँ दिन नसक्ने स्थिति जो सिर्जना भएको छ, त्यसलाई पनि हामीले हाम्रो जिल्लाको सन्दर्भमा हामी अब फरक ढङ्गले सोच्नु पर्दछ। र हामी यो तिनवटै सङ्गठनमा यो विशुद्ध एउटा चाहिँ हाम्रो पार्टीको नेपाली कम्युनिस्ट पार्टीको एउटा भातृ सङ्गठनको रूपमा हामीले यो के अरे मगर राष्ट्रिय मुक्ति मोर्चालाई लिएका छौँ र आदिवासी जनजाति महासङ्घ त्यो एउटा छाता सङ्गठन, सबै जनजातिहरूको छाता सङ्गठनको रूपमा हामीले त्यसलाई चाहिँ बुझ्नुपर्दछ। र मगर सङ्घलाई पनि अहिलेको संविधानले व्यवस्था गरे बमोजिम अहिलेको सरकारले त्यहाँ गर्ने चाहिँ सबै चाहिँ अब बजेट व्यवस्थापन र अधिकारको क्षेत्रमा विविध क्षेत्रमा गरेका चाहिँ ती उल्लेखनीय चाहिँ अब भूमिकाहरू छन्, त्यहाँ निर्णयहरू छन्, एजेन्डाहरू छन्, कानुन सम्मत विषयवस्तुहरू छन्। त्यसलाई हामीले हाम्रो पहुँचमा ल्याएर हामीले कार्यान्वयन गर्नुपर्दछ। त्यसमा हामीले संविधानमा व्यवस्था गरेका ती सबै अधिकारहरूलाई हामीले कार्यान्वयन गर्ने र गराउनेतर्फ चाहिँ हामी चाहिँ जानुपर्दछ। र वैचारिक रूपमा मात्रै हामी स्पष्ट हुने कुरा होइन, हामी मार्क्सवादी विचारबाट मात्रै लयस हुने कुरा होइन, हामी हाम्रो चाहिँ जातीय चाहिँ भावना, जातका हाम्रो जातीय चाहिँ समस्या, जातीय उपलब्धि र हाम्रो इमान्दारिता र इमानका आधारबाट पनि हामी चाहिँ स्थापित हुनुपर्दछ। त्यसबाट पनि हामी लयस हुनुपर्दछ, न कि त्यसबाट हामी आज लयस हुन सकेनौँ भने हामीले जे गर्न खोज्दैछौँ, जे सपना हामीले देख्छौँ र एउटा भावनात्मक रूपले तपाईँ हामीले अनौपचारिक रूपमा त हाम्रा छलफल भेटघाट आदि इत्यादि त हुन्छन् नै, तर पनि अर्को कुरा यसलाई चाहिँ हामीले संस्थागत गर्न चाहिँ सक्दैनौँ। त्यस कारणले सबभन्दा कुरा चाहिँ यसलाई संस्थागत गर्ने कुरा र हामीले हाम्रो अधिकारको लागि हरेक सेमिनार गोष्ठीहरूमा चाहिँ बहस गर्ने, सरकारहरूसँग चाहिँ बहस गर्ने र अन्तर्क्रिया छलफल गरेर अगाडि बढ्नु नै यसको के हो त भन्दा वर्तमान कार्यभार हो, आजको हाम्रो कार्यभार हो भन्ने सन्दर्भबाट यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने हेतुका साथ हामी आज चाहिँ उपस्थित भएका छौँ। र अर्को कुरा खास गरी सबै यी जात जातिहरू देशैभरि हामी चाहिँ हेर्दाखेरि 123वटा यहाँ चाहिँ जातिहरू छन् भनिएको छ। त्यो 2058को जनगणना लगायत त्यहाँबाट हेर्दाखेरि 100 चाहिँ अब 25वटा चाहिँ यहाँ चाहिँ के अरे 23वटा जातिहरू छन्, 128वटा चाहिँ भाषाहरू छन्। ती भाषाहरू पनि कतिपय लिखित छन्, कतिपय अलिखित छन्। यी जातिहरू पनि 123वटा जातिहरू पनि कतिपय चाहिँ सूचीकरण भएका छन्, कतिपय चाहिँ सूचीकरण भएका छैनन्। 2058देखि आउँदाखेरि 59 जातिहरू सूचीकृत भएको देखिन्छ। र अर्को कुरा चाहिँ त्यो पछाडि पनि आउँदाखेरि फेरि 60-61मा आउँदाखेरि अर्को एउटा चाहिँ राणा थारू सूचीकृत भएको देखिन्छ। त्यसले गर्दा चाहिँ 60वटा जातिहरू जनजाति मध्येका जातिहरू 60वटा जातिहरू चाहिँ सूचीकृत भएको चाहिँ देखिन्छ। अरू जातिहरू चाहिँ सूचीकृतमै नभएको र सुन्नमा मात्र आएको, एउटा चाहिँ लिस्टमा मात्र उनीहरूका नाम आएको। त्यस कारणले यो स्थितिबाट हेर्दाखेरि हामी एउटा जातीय हिसाबले पनि हामी पछि परेका छौँ। अर्को कुरा हामी आर्थिक रूपले पछि परेका छौँ। अर्को कुरा हामी चाहिँ सांस्कृतिक रूपले पनि पछि परेका छौँ, हामी सामुदायिक हिसाबले पनि पछि परेका छौँ। र अर्को कुरा हामी सामर्थ्यका हिसाबले, पहिचानका हिसाबले, अधिकारका हिसाबले हामी चाहिँ पछि परेको स्थिति चाहिँ हो भन्ने कुरा अगाडिको स्लाइडबाट आइसकेको छ। म कुरा दोहोऱ्याउन चाहन्न। त्यस कारणले जहाँसम्म कि हजारौँ वर्ष पहिलेदेखि खास गरी एउटा चाहिँ यहाँ एउटा चाहिँ के भनिएको छ भने इतिहासमा कि विश्वमा चारवटा मात्रै जातिहरू छन्। ती जातिमध्ये एउटा चाहिँ द्रविड मूलका मानिसहरू छन्, अर्को निग्रेटो मूलका मानिसहरू छन्, अर्को मङ्गोल मूलका मानिसहरू छन्, अर्को एउटा चाहिँ आर्य मूलका मान्छेहरू छन्। ती खास गरी यी मूलहरू चारवटा मात्रै मूल हुन्, जो कि द्रविड मूल भनेका अमेरिका लगायतको चाहिँ अब त्यहाँ चाहिँ रहने जो कि अग्ला गोरा जातिका मानिसहरू तिनी चाहिँ अब द्रविड मूलका मान्छे हुन्। जो कि निग्रेटो भन्ने जातिका मानिसहरू त्यो अफ्रिकन कन्ट्रीहरूमा अफ्रिका महादेशमा बस्ने तिनी होचा बाक्लो ओठ भएका कालो अनुहार भएका होचा मान्छेहरू तिनी चाहिँ अब के हुन् त भन्दाखेरि निग्रेटो जाति त्यो समुदायका मूलका मान्छे हुन्। र अर्को कुरा आर्य मूलका मान्छेहरू जो कि अब पातला धेरै बाक्ला रौँहरू भएको चुच्चे नाक भएका हैन धेरै कपालहरू भएका ती मान्छेहरू के हुन् त भन्दाखेरि तिनी आर्य मूलका मान्छेहरू हुन्। र अर्को मङ्गोल मूलका मान्छेहरू ती मानिसहरू हुन् जो कि अब गहुँ गोरा होचा थेप्चो नाक गरेका हैन चिम्सो आँखा गरेका अब पुट्का पुट्का अब यस्तो चाहिँ अब कद भएका मानिसहरू मङ्गोल मूलका मान्छे हुन्। खास गरी यो चारवटा मात्रै एउटा चाहिँ जाति हो। र यतापट्टि आएर अहिले चाहिँ धेरै जातिमा चाहिँ विभक्त हुँदै जानुको कारण खास गरी चाहिँ नेपालको सन्दर्भमा भन्नुपर्दा राजा पृथ्वीनारायणको नायबीदेखि जो उनले चाहिँ रङ्गभेदी चाहिँ एउटा संविधान निर्माण गरे, त्यो रङ्गभेदी संविधान निर्माण गरे पश्चात नै के भयो त भन्दाखेरि त्यहाँ चाहिँ जातहरूलाई धेरै चाहिँ 36 चार जात 36 वर्ण चार जातले उनले चाहिँ के अरे त्यो के बाहुन छेत्री शूद्र वैश्य भन्ने सन्दर्भबाट उनले त चाहिँ आफ्नो संविधानमा रङ्गभेदी संविधानमा त्यसरी चाहिँ अर्थ्याउन खोजे। खास गरी त्यो कुरा गलत कुरा थियो, त्यो कुरा होइन। मूलका हिसाबले चारवटा मात्रै मानव इतिहासको एउटा मूल छ, त्यो समाज विज्ञानले त्यो चाहिँ देख्छ, त्यो पुष्ट्याइ छ। तर त्यो पुष्ट्याइ हुँदाहुँदै पनि एउटा जनजातिहरूबाट आदिवासी जनजाति मूलवासीहरूबाट एउटा सत्ता कब्जा गर्नको लागि त्यसरी चाहिँ यसलाई चाहिँ त्यो बङ्ग्याएर चाहिँ त्यो अर्थ्याइएको थियो। त्यो अर्थ्याउँदाखेरि नै हामी आज त्यसपछि चाहिँ के भयो त भन्दाखेरि भूमि पूजक जो प्रकृति हजारौँ वर्ष पहिलेदेखि त्यो प्रकृतिमा प्रकृतिका चाहिँ अब मा त्यो भूमिलाई त्यहाँको जल जमिन जङ्गल जडीबुटीका चाहिँ अब एउटा चाहिँ तिनी धनी जो ती आदिवासी जनजातिहरू हुन् जो हजारौँ वर्ष पहिलेदेखि चाहिँ त्यहाँ चाहिँ उनी बसोबास गर्दै आएका छन्। दक्षिण एसियामा झन् उनीहरूको ठुलो प्रभाव छ। त्यस्तो प्रभाव जमाएर त्यहाँ चाहिँ त्यहाँको साधन स्रोतलाई सदुपयोग र उपयोग गरेर चाहिँ उनीहरू चाहिँ अगाडि बढेको समुदायलाई नै आज के भयो त भन्दाखेरि त्यो भूमिबाट चाहिँ भूमिहीन, त्यो भूमिपतिहरूलाई भूमिहीन गराउने स्थिति चाहिँ सिर्जना भयो। र तिनीहरूलाई त्यो हिजो चाहिँ राज्य सत्तामा स्वशासन र स्वायत्तता सञ्चालन गरिरहेका पहिचानसहितको आफ्नो जातीय पहिचानसहितको एउटा स्वायत्तता, आत्मनिर्भर एउटा राष्ट्रियता सहितको एउटा स्वाभिमान सहितको उनीहरू चाहिँ राज्य सञ्चालन गरिरहेका त्यस्ता समुदायलाई आज चाहिँ राज्यबाट राज्य सत्ताबाट विहीन गराउने काम भयो र भूमिबाट विहीन गराउने काम र साधन स्रोतबाट चाहिँ अब के अरे अब विमुख गराउने चाहिँ अब काम के गर्यो त भन्दाखेरि अहिलेको त्यति बेलाको चाहिँ अब पृथ्वीनारायणको नायबीदेखिको पछाडिका चाहिँ राज्य सत्ताहरूले चाहिँ गरे। त्यस कारणले हामी त्यसका विरुद्ध चाहिँ सङ्घर्ष गऱ्यौँ। हामीले हाम्रो भूमि हाम्रो हुनुपर्दछ, हाम्रो स्वाभिमान हाम्रो हो, प्रकृति हाम्रो हो, यो समुदाय हाम्रो हो। त्यस कारण यो समुदायमा हामी नै सर्वेस, हामी चाहिँ अधिकारयुक्त हुनुपर्दछ र हामी अधिकारयुक्त नभएसम्म यिनीहरूसँग चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षको लागि हामी तयार हुनुपर्दछ। जस्तोसुकै पनि एउटा चाहिँ कुर्बानी गर्न पनि हामी तयारी हुनुपर्छ। त्यसका निम्ति हामी शैक्षिक रूपमा र सामाजिक रूपमा, भावनात्मक हिसाबले, वैचारिक हिसाबले, एउटा जातीय स्वायत्तताको हिसाबले, एउटा चाहिँ जातीय मुक्तिका हिसाबले र वर्गीय मुक्तिका हिसाबले हामी यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ बुझ्नुपर्दछ। त्यही ढङ्गले हामीले चाहिँ बहस सिर्जना नगरेर यो संविधानमा व्यवस्था गरेको छ, संविधानमा छ, त्यसलाई मान्ने कुरा हो भनेर मात्रै हुँदैन। तर विगतका संविधानभन्दा यो सङ्घीय संविधानमा हाम्रा अधिकारहरू, त्यहाँ विशेष क्षेत्रको कुरा गरिएको छ, विशेष अधिकारको कुरा गरेको छ, स्वायत्त क्षेत्रको कुरा गरेको छ, त्यहाँ समावेशीको कुरा छ, समानुपातिको कुरा छ। र हामीले अब उठाउने कुरा के हो त भन्दाखेरि त्यो व्यवस्था त हाम्रो संविधानमा व्यवस्था छ। त्यो व्यवस्था पनि कसरी गरिएको त भन्दाखेरि हामीले चाहिँ हिजो जनयुद्ध र जनआन्दोलनमा विभिन्न किसिमका आन्दोलनमा जनजातिहरूले विभिन्न जात जाति क्षेत्र वर्ग क्षेत्रका समुदायहरूले बलिदान गरेर कुर्बानी गरेर धेरै चाहिँ दुःख कष्ट सहेर त्यो चाहिँ प्राप्त गरेको त्यहाँ व्यवस्था भएको एउटा चाहिँ के हो त भन्दाखेरि त्यो कुञ्जी हो। त्यो त्यत्तिकै मागेर आएको होइन, हामीले बलिदान गरेको बापतै त्यो प्राप्त भएको भन्ने कुरा पनि हामीले बिर्सिन हुन्न। र त्यसो गरेर मात्रै हुँदैन। अब कुरा के हो त भन्दाखेरि त्यहाँ भएका विषयहरू चाहिँ कार्यान्वयन हुनुपर्दछ, हुबहु कार्यान्वयन हुनुपर्दछ। त्यो हुबहु कार्यान्वयन हुनको लागि अब हामी चाहिँ वैचारिक रूपमा, राजनीतिक रूपले र जातीय हिसाबले, हामी जातीय चेतना स्तरका हिसाबले र हाम्रा कुन कुन जातिहरू कहाँ कहाँ कसरी चाहिँ अब अहिले चाहिँ जिरहेका छन्, बाँचिरहेका छन्, उनीहरूलाई हामीले कसरी चाहिँ अब एउटा आन्दोलनमा, एउटा सङ्घर्षमा, एउटा अधिकारको लागि लड्ने एउटा कार्यक्षमता वृद्धि हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा नै आजको के हो त भन्दाखेरि बहसको विषय हो। त्यस कारणले हामी राज्यमा सहभागिताको कुरा अगाडि पनि आएको छ। त्यस कारणले हाम्रो कुरा के हो त भन्दा अधिकारको कुरा मात्र होइन कि हामी पूर्ण समावेशी, पूर्ण समानुपातिक र पूर्ण समावेशी हाम्रो आजको माग हो, अबको हाम्रो चाहिँ मुद्दा हो, अबको हाम्रो लडाइँ हो, अबको हाम्रो बहस हो, हाम्रो अबको एउटा चाहिँ विचार निर्माण गरेर अगाडि जाने सन्दर्भमा पनि त्यो कुरा हो, राजनीतिक कार्यदिशालाई चाहिँ सही ढङ्गले अगाडि लिने सन्दर्भमा पनि त्यो कुरा हो भनेर अब हामी चाहिँ त्यसरी चाहिँ लाग्ने कुरा नै आजको के हो त हाम्रो दायित्व, प्रमुख भूमिका। त्यस कारणले आज तपाईँहरू जो जो स्थानीय तहमा सरकारको मोर्चामा अथवा पार्टीको मोर्चामा जहाँ जसरी तपाईँहरूले काम एउटा जिम्मेवारी लिइराख्नु भएको छ, मगर साथीहरूले, जनजातिका साथीहरूले, तपाईँ कमरेडहरूले त्यो जे गर्नुभएको छ यो कुराले मात्रै पुग्दैन। अब कि आजको एउटा चाहिँ विज्ञान प्रविधिको युगमा आजको नयाँ नयाँ चाहिँ विचारहरू जन्मिरहेको अवस्थामा त्यस कारणले हामीहरूको पनि हाम्रोले पनि एउटा चाहिँ जनजातिहरूको मुक्ति कसरी हुन्छ, हामीले नीतिगत रूपमा कि हामी त अहिले के हो त शोषित समुदाय हो यो नेपालको सन्दर्भमा, खास गरी यहाँ न धेरै उद्योग धन्दा कल कारखाना पनि छैनन्, मजदुर पनि छैनन्, सीमित छन्। त्यस कारणले जो हामी एउटा कृषिमा निर्भर गर्दछौँ, जनजातिहरू हिजैदेखि एउटा कृषि पेसामा चाहिँ अब निर्भर रहने, विभिन्न किसिमका हस्तकला आदि इत्यादि तिनी निर्माण गर्नेमा चाहिँ अब यिनीहरू चाहिँ अब दक्ष बन्ने, केही चाहिँ व्यापारिक क्षेत्र र पर्यटन क्षेत्रमा यिनीहरूको भूमिका रहने भएको हुनाले आज यिनै मान्छेहरू चाहिँ राज्यबाट के भयो त विस्थापित भए। आजको एउटा समावेशी राज्यबाट आजको संविधानमा यिनीहरू चाहिँ समावेशीको रूपमा मात्रै रहने, पूर्ण समावेशी नहुने भन्ने खालको जो एउटा चाहिँ यहाँ चाहिँ व्यवस्था छ, यो हामी यो भरममा पर्न हुन्न। त्यस कारणले हामी पूर्ण सहभागिताको लागि हाम्रो लडाइँ चाहिँ अगाडि बढाउनुपर्छ। र मगर एउटा महिला साथीहरूले, मगर जेनजी साथीहरूले, जनजाति साथीहरूले र हामी सबैले आफ्नो तहबाट एउटा छलफल गर्ने कुरा, सङ्गठित हुने कुरा र त्यो सङ्गठित भएर कानुन सम्मत एउटा चाहिँ जहाँ चाहिँ संस्थाहरू छन्, निकाय छन्, त्यो कुरालाई पनि हामीले चाहिँ हस्तक्षेप अगाडि बढाउनु पर्दछ। यता यो मोर्चाको सन्दर्भमा हस्तक्षेप, यसलाई पनि हस्तक्षेप बढाउनु पर्दछ। र हामी चाहिँ अधिकांश खास गरी नेपालको एउटा चाहिँ के भन्छ यो 8848 को एउटा चाहिँ उच्च त्यो हिमालदेखि एउटा के गरे त्यो तल तराईको त्यो के केचना कौलसम्मको एउटा चाहिँ समुदाय जो कि हाइवेको आसपासभन्दा पुरै बाहिरको समुदाय के छ त भन्दाखेरि त्यो पुरै चाहिँ जनजातिहरूको आदिवासीहरूको एउटा बाहुल्य क्षेत्र छ। यसो हेर्दाखेरि सूचीमा त एउटा कुरा छ यहाँ, तर हामी यथार्थ रूपमा त्यहाँ गएर बुझ्ने हो भने, त्यो भूगोलमा गएर बुझ्ने हो भने त्यहाँ बुझ्दाखेरि अहिले कुरा के देखिन्छ त भन्दाखेरि यहाँका चाहिँ अब ब्राह्मण जातिका मान्छेहरू जम्मा 30% मान्छे मात्रै छन्, जहाँ कि उनीहरूले चाहिँ त्यहाँ चाहिँ उर्वर भूमि, हाइवे छेउछाउको उर्वर भूमिलाई उनले कब्जा गरेर त्यहाँ जमिनदारको रूपमा उनी चाहिँ बसेर हाम्रा जातिहरूलाई उनले चाहिँ अब दासको रूपमा अहिले पनि चाहिँ प्रयोग गरिरहेको स्थिति छ। हो, त्यो कुरालाई पनि हामीले अब यो एकचोटि चाहिँ हाम्रा समुदायलाई नसिकाई, मधेसका जनजातिहरूलाई नसिकाएर हिमालका जनजातिलाई, पहाडका जनजातिहरूलाई, दुर्गम दूरबस्तीमा बसेका सीमान्तकृत रूपमा चाहिँ रहेका जनजातिहरूलाई एकचोटि हामीले चाहिँ परिचालन नगरी उनीहरूले हामीले चाहिँ आज नयाँ सपना उनीहरूलाई नदेखाई हामी अगाडि बढ्न सक्दैनौँ।
त्यसकारणले त्यसका लागि अब आजदेखि चाहिँ हामीले रुकुमबाट यो छलफल गर्नुपर्दछ, यो रुकुमले यो सुरुवात गर्नुपर्दछ। त्यसकारणले यहाँका शोषित बनेका, पछि परेका जनता बनेका हिजोको राज्य सत्तामा पनि अहिलेको राज्य सत्तामा पनि हामी नै के हौँ त भन्दाखेरि शोषित मान्छे हौँ। यो राज्यबाट शोषित छौँ, हामी विस्थापित छौँ, दमित छौँ। हामीलाई चाहिँ अगाडि बढ्ने वातावरण छैन। त्यसकारणले अगाडि बढ्नको लागि त्यो लक्ष्यमा पुग्न लागि हाम्रो समुदायलाई त्यो लक्ष्यमा सर्वाङ्गीण हिसाबले त्यो लक्ष्यमा पुर्याउनको लागि हाम्रो भूमिका तपाईँ हामीले अब नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। यसलाई सामान्य ठान्नुहुन्न कि अब परिस्थिति तपाईँले अस्ति 23-24सम्म भन्दा अगाडिको परिस्थिति के थियो, भदौ 23-24देखिको परिस्थिति कहाँ पुग्यो र अब अर्को स्थिति कहाँ पुग्छ भन्ने कुरालाई पनि हामीले अनुमान गरेर नै हामीले हाम्रा मुद्दाहरूलाई यति बेला चाहिँ उठाएनौँ भने हामी अब सङ्घर्षमा जाने, शान्तिपूर्ण ढङ्गले सबै ढङ्गले अगाडि बढ्ने कुरा नै हाम्रो कुरा के हो त मुख्य कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र अरू कुरा हामीले फेरि त्यहाँ जान्छौँ। अब अन्तर्क्रिया स्कुल लगायतको छलफल हामी सबै हाम्रो समुदायमा जान्छौँ। र अब यहाँ जति जातका मान्छेहरू यहाँ आज उपस्थित छौँ, यति मात्रै छैनौँ, हामी यहाँ अरू पनि बाहिर पनि छन् होइन, अरू जाति होइन, सतार धिमाल आदि इत्यादि त्यता अलिक पूर्व मधेसतिरका त्यहाँको उताको जनजातिहरू भए। र हामीले रुकुम जिल्लाको सन्दर्भमा पनि यहाँ चाहिँ केही चाहिँ मतवाली जनजाति आदि इत्यादि भन्ने पनि छन्, उनीहरूमा पनि केही भरम छ। हिजो वर्णाश्रम चाहिँ राज्यले त्यहाँ पनि एउटा भरम सिर्जना गरेको छ, त्यसमा पनि उहाँहरूसँग सहकार्य छलफल गर्ने कुरा। र आज अर्को कुरा के हो त भन्दा मूलवासी, जो मूलवासी मङ्गोल मूलवासी आदि इत्यादिको एउटा खेमामा रहेका पनि साथीहरू छन्। त्यस कारणले अब त्यहाँको सन्दर्भमा पनि नीतिगत कुरामा उहाँहरूले उठाएको कुरा र हामीले उठाएको कुरा एउटै छ, उही कुरा छ, केही पनि छैन सैद्धान्तिक रूपमा। तर विधिमा अब विधिको विकास कसरी गर्ने त, समग्र सबै जनजातिहरूलाई अगाडि बढाउनको लागि हामी चाहिँ त्यहाँ चाहिँ गन्तव्यमा पुग्नको लागि अब हामीले नेपालको सन्दर्भमा नेपालका जनजातिहरूले कस्तो खालको विधि बनाउने, विधिको विकास गराउने, नीतिगत कुरामा हाम्रो सही हुँदा हुँदै पनि तर विधिको विकास, राजनैतिक कार्यदिशाको विकास हामीले गर्न नसकेको स्थितिमा हामीलाई चाहिँ अब पछि पारिएको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ भन्ने कुरा म यहाँहरूसँग राख्दै र बाँकी कुरा अब हाम्रो प्रमुख अतिथि राख्नुहोला र हाम्रो एउटा कार्य समिति बनाएर हामी आज जाने कुरा हो। र म अन्तमा के भन्छु भने यहाँहरू सबैलाई आज जेसुकै भए पनि उपस्थितिका हिसाबले अथवा अरू हिसाबले अथवा अरू हिसाबले जिम्मेवारीका हिसाबले जेसुकै भए पनि अन्तत जातीय मुक्ति यो समुदायको मुक्ति नभएर वर्गीय मुक्ति हुन सक्दैन।
रुकुमबाट आएको प्रतिनिधि
त्यसकारणले वर्गीय मुक्ति भन्दा पहिला चाहिँ हामीलाई आवश्यक जातीय मुक्ति नै हो। त्यो जातीय मुक्तिसँग वर्गीय मुक्ति त्यो चाहिँ जोडिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिन हुन्न।
भनेपछि कम्तीमा 200सम्म
मूल कुरा हामीले चाहिँ आफ्नो चाहिँ जातीय मुक्तिको सवाल नै वर्गीय मुक्तिको सवालका अब बन्ने नयाँ विचार हाम्रो पार्टीले अथवा अरू कसैले नयाँ विचारको विकास गर्ने श्रृङ्खलाहरू जब सुरु हुन्छन् त्यति बेला चाहिँ हामीले त्यहाँ पनि हामी चाहिँ सचेतपूर्ण ढङ्गले हामीले बहस गरेर अगाडि बढ्नु पर्दछ।
नआएमा।
र सम्पूर्ण चाहिँ अब रुकुम जिल्लाका जनजाति मात्रै होइन, देशैभरिका जनजातिहरू, आदिवासीहरू जो पछि परेको समुदाय छ त्यसका चाहिँ उन्मुक्तिको लागि हामी तयार हुनुपर्दछ। हामी हिजो रुकुमबाट जनयुद्धको सङ्घर्ष हामीले रुकुमबाट गऱ्यौँ, जहाँ कि रुकुम रोल्पामा एउटा चाहिँ मगर बाहुल्य जनजाति बाहुल्य एउटा समुदाय थियो, त्यही समुदायबाट चाहिँ जनयुद्धको सुरु भएको थियो भने हामी त्यो हिजोको एउटा वर्गीय लडाइँ लड्दाखेरि, जनवादी क्रान्तिको लागि हामी लड्दाखेरि, त्यस कारणले अब हामीले अहिले किन सक्दैनौँ? त्यस कारणले हामीले जातीय मुक्तिको पनि एउटा आधार इलाका रुकुम जिल्ला बन्न सक्छ, फेरि रोल्पा जिल्ला बन्न सक्छ, जातीय उन्मुक्तिको आधार इलाका बन्न सक्छ। त्यस कारण त्यो आधार इलाका बनाउने मान्छे तपाईँ हामी थियो। कतिपय मान्छेहरू शहीद भए साथीहरू, केही मान्छेहरू साथीहरू अहिले घाइते अपाङ्ग छन्, कतिपय चाहिँ हामीबाट चाहिँ भागेर गइसकेका छन् र कतिपय हामी अहिले तपाईँ हामी यहीँ छौँ, सँगै छौँ। त्यस कारणले अब हामीले किन सक्दैनौँ भन्दाखेरि अनुभवका हिसाबले, क्षमताका हिसाबले, त्यागका हिसाबले, इमान्दारिताका हिसाबले, क्रियाशीलताका हिसाबले, वर्ग सङ्घर्षका हिसाबले, वर्ग सङ्घर्षका मुद्दाहरू उठान गरेर बैठान गर्ने हिसाबले हामी सचेत छौँ। त्यसकारण यही सचेत टिमले नै अबको एउटा जातीय उन्मुक्तिको लागि तयार हुनुपर्छ। त्यो तयार हुनुको लागि सङ्गठन अनिवार्य हुन्छ भन्ने कुरा यहाँले आत्मसात गर्नुहुन्छ भन्ने कुरा राख्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। जेरो।